नमस्कार आदरणीय दर्शकहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनिसकेपछि नयाँ सरकार बनेको छ एमालेको नेतृत्वमा।
टोपी त मिल्या।
एमालेका अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री बन्नु भएको छ। यो अवस्थामा अब मुलुक कता जाला, कसरी मुलुकले समस्याको समाधान गर्न सक्ला? हाम्रो बीचमा मुलुकका शीर्ष नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। नेपालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब देशको राजनीति कता जाँदैछ त?
अब देशको राजनीति राम्रो दिशातर्फ जानुपर्छ र त्यो हाम्रो प्रयास जारी छ। अहिलेसम्म जसरी हामीले भूमिका निर्वाह गरेका छौँ त्यो भूमिकाप्रति हामीलाई गौरव बोध छ, गर्वबोध छ र हामीले ठुल्ठुला कामहरू सम्पन्न गरेका छौँ। अबको तत्कालको चुनौती यो नाकाबन्दीबाट देशलाई मुक्त गर्ने हो, निर्बाध पारवाहन सुविधा नेपालले प्राप्त गर्ने हो, नेपालको स्वाभिमानको रक्षा गर्ने हो, छिमेकी राष्ट्रसँगको सम्बन्ध पञ्चशीलको आधारमा र संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा त्यसलाई हामीले के सीमित गर्ने हो। हामीले प्रत्येक मुलुकहरूप्रतिसँग मित्रता भाव राख्ने हो र पारस्परिक लाभ र पारस्परिक सम्मानको भावनाको आधारमा, मान्यताको आधारमा सम्बन्ध अगाडि बढाउने हो र कतिपय असन्तुष्ट पक्षलाई समेटेर उनीहरूलाई अब उनीहरूका मागहरूलाई सम्बोधन गर्नका लागि जायज मागहरू छन् भने, हामीलाई स्वीकार्य मागहरू छन् भने सम्बोधन गर्ने हो।
यी सबै राम्रो काम गर्नको लागि दृढ इच्छा शक्ति भएको लिडरसिप चाहिन्छ, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा।
प्राथमिकता चाहिन्छ, चाहिन्छ।
केपी शर्मा ओली तपाईँको पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँले यी सबै समस्याको समाधान गर्ने आधारहरू तपाईँसँग छ आज?
त्यसको लागि उहाँले पार्टीभित्रका सबै साथीहरूको मन र विश्वास जित्नुपर्छ। पार्टीभित्र एकतालाई सबभन्दा उच्चतम महत्त्व दिनुपर्छ र आफूले अरू पक्षहरूलाई पनि जायज तहसम्म मात्रै, नाजायज तहमा होइन, जायज तहमा अरूलाई पनि चित्त बुझाएर राख्नुपर्छ र यिनै भावनाहरूलाई, यिनै भिजनहरूलाई दिमागमा राखेर, यिनै कामहरूलाई ध्यानमा राखेर प्राथमिकता दिएर दृढताका साथ अगाडि बढ्नुपर्छ।
उसो भए तपाईँ र प्रधानमन्त्रीको बीचमा अहिले विवाद छैन मुद्दामा।
होइन, मुद्दामा कुनै पनि विवाद छैन।
उसो भए तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री बनाउन चाहनुहुन्छ आजको दिनमा।
चाहन्छु, किन चाहन्छु भन्दाखेरि उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, दलको नेता पनि हो, नेकपा एमालेको हो र एमालेको काममा जिम्मेवारी आएको छ, मुलुकले एमाले चिन्दछ, त्यसपछि मात्रै व्यक्तिको कुरा इतिहासले भन्ने छ। यस अर्थमा पनि नेकपा एमालेको सरकारलाई असफल बनाउने कुरा हामीले सोच्ने अपराध गर्न पनि हुँदैन।
तर तपाईँले जुन किसिमको शर्तहरू अगाडि सार्नु भएको छ नि मन्त्रीमण्डल विस्तारमा माधव कुमार नेपालज्यू, जुन किसिमको मापदण्ड बनाउनु पर्छ भनेर तपाईँले भनिरहँदाखेरि त्यसले त केपी शर्मा ओलीले अहिलेको अवस्थामा मलाई असजिलो बनाइदिनु भयो माधव कुमार नेपालले भनेर भन्नुभएको छ नि त।
खोइ कहाँ भन्नुभएको छ?
उहाँले सार्वजनिक रूपमा त नभने पनि, बाहिरी रूपमा नभने पनि भित्री रूपमा भन्नुभएको छ माधव कुमार नेपालज्यू।
छैन, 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 भन्नुभएको छैन, भन्नुभएको छैन, भन्नुभएको छैन। र उहाँले चाहिँ त्यस्तो सिस्टममा जानुपर्छ भन्ने कुरामा नराम्रो मान्ने त कुरै आएन नि।
कार्यकर्ताको मागलाई केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गर्नको लागि जुन किसिमको वातावरण सिर्जना गर्नुभएको छ त्यसमा तपाईँको सन्तुष्टि छ?
होइन, भर्खर सुरु भएको छ, सुरुकै बेलामा असन्तुष्टिका कुराहरू गर्ने पनि होइन। अलिकता चाहिँ यो सुरुदेखि डिलिङ गर्ने कुरामा कमजोरी भएको देखिन्छ। आठवटा मन्त्रालय, आठवटा सङ्ख्या नै आठ, 83वटा सिट भएको माओवादीलाई 8वटा मन्त्रालय, 184 सिट भएको एमालेलाई अब 6वटा मन्त्रालय।
किनभने मन्त्रालयहरू त राम्रो राम्रो त माओवादी लगिसक्यो, तपाईँलाई थाहा छ 8वटा मन्त्रालय लिएर गयो।
यो दुनियाँको सामु मुख देखाउने कसरी लाजमर्दो कुरो त भइसक्यो।
किन यस्तो भयो त माधव कुमार नेपालज्यू?
अनि यत्र महत्त्वपूर्ण मन्त्रालय, अनि संयन्त्रको अध्यक्ष, सभामुख, अब यो भइसकेपछि त नेकपा एमालेको पङ्क्तिलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा त हेका मात्र एका त राख्नु पर्दथ्यो। अब यो त
उसो भए सरकारमा ए माओवादीकरणको सुरुवात भयो।
सुरुवात भएको छ। मलाई डर लागिरहेछ कि यो नै हाम्रो पार्टीभित्र ठुलो समस्याको विषय त बन्ने होइन भोलिका दिनमा।
उसमा प्रचण्डको हस्तक्षेपकारी भूमिका सुरु भयो नेपालको राजनीतिमा, किनभने अहिलेको अवस्थामा होइन।
अब त्यो हस्तक्षेपकारी भूमिका भोग्दै जाने हो र एमाले माइनस हुँदै जाने हो भने त एमाले भित्र विद्रोह पैदा हुन्छ।
उसो भए प्रधानमन्त्रीले गरेको निर्णय एमाले कार्यकर्ताले अस्वीकार गर्छन्।
अब एउटा भइसकेपछि, जटिलताको बिचमा भइसकेपछिको कुरालाई अन्डरस्ट्यान्ड गर्नुपर्ने पनि हुन्छ होला, तर त्यो उचित भएन।
किन प्रचण्डसँग केपी शर्मा ओलीले यसपटक यसरी सम्झौता गर्नुभयो? तपाईँले त राम्रोसँग चिन्नु भएको छ प्रचण्डलाई।
अब के हुँदो रहेछ भने पदमा पुग्नका लागि मान्छेलाई हतार हुँदो रहेछ, यो हामी बुझ्ने कुरा हो। त्यस हुनाले पनि त्यो व्यक्तिहरूलाई हामी प्रायः जिम्मा दिँदैनौँ। कि त कडा मान्छे छ भने बेग्लै कुरा, जस्तो मैले नै चाहिँ डिल गर्दाखेरि मैले अरूलाई लगाएको पनि थिएँ, दोस्रो मैले आफै पनि डिल गर्दाखेरि मानिनँ मैले। त्यति मात्रै अर्थ हाम्रो हातमा थियो, अर्थ मन्त्रालय मात्रै होइन, शान्ति पुनर्निर्माण मन्त्रालय हाम्रो हातमा थियो, शान्ति पुनर्निर्माण मन्त्रालय मात्रै होइन, सञ्चार मन्त्रालय हाम्रो हातमा थियो, रक्षा मन्त्रालय हाम्रो हातमा थियो।
अर्थ पनि तपाईँले त आफै लिनुभयो प्रधानमन्त्री हुँदाखेरि।
यी मेजर मन्त्रालयहरू चाहिँ हामीले छोडेका थिएनौँ।
अनि त्यतिखेर पनि तपाईँले धेरै पार्टीलाई मिलाएर सरकार बनाउनु भएको हो नि त माधव कुमार नेपालज्यू।
हो नि सबैलाई।
साना पार्टीहरू सबैलाई तपाईँले चित्त बुझाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ए माओवादीसँग यस पटक किन यसरी सम्झौता गर्नुभयो?
अब त्यो चाहिँ सुरुमा उहाँहरूले सोच्नु भएको होला कि यही कमजोरीको फाइदा उठाउँ भन्ने सोच्नु भएको होला, तर उहाँहरूले सोचेको कुरालाई उहाँहरूलाई बताउनु पर्थ्यो। भोलि उहाँलाई पर्यो भने पनि यस्तै भोग्नु पर्ने स्थिति बन्छ, विचार गर्नुहोस्।
जनआन्दोलनपछि पहिलो पटक तपाईँले गरेको 62-63 सालको जनआन्दोलनपछि तपाईँले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्नुभएकै हो।
हो हो त्यसो भए कङ्ग्रेसका नेताहरूले मसँग कुरा गर्दाखेरि अहिले त्यो कसो कुरा बिर्सिन्छन्, के भन्छन् भन्दाखेरि तपाईँलाई प्रधानमन्त्री बनाएको त्यो सम्झिनुहोस्, अनि मैले बनाएको सम्झेन नि त।
उसो भए केपी शर्मा ओली र प्रचण्डको बीचमा एउटा सम्झौता भएको छ। केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री अब यो देशको होइन,
सम्झौता होइन होइन होइन, अब कहाँबाट हुन्छ? अब त 2 वर्षमा चाहिँ नि अब कहाँ हुन्छ?
किन हुँदैन माधव कुमार नेपालज्यू?
अब 2 वर्षपछि हुँदैन हुँदैन हुँदैन,
तपाईँले बुझ्नु भएको छ। केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्रीको अफर गर्नु भएको छ एक वर्षपछि छ, अलिकति सम्झौतै भएको छ माधव कुमार नेपालज्यू।
होइन होइन, त्यस्तो कुरा छैन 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 छैन, एक छैन, दुई छैन, तिन छैन, कसरी मान छँदै छैन त, एक छैन।
एमाले मान्दैन त्यो कुरा?
दोस्रो कुरा हामी मान्दैन मान्दैन मान्दैन।
यदि भयो भने राजनीतिमा तपाईँलाई थाहा छ असम्भव भन्ने कुरा हुँदैन माधव कुमार नेपालज्यू। एमाले मान्दैन। केपी शर्मा ओली पछि यो देशमा प्रचण्ड प्रधानमन्त्री हुने कुरामा
कसरी हुन्छ? नचाहिने कुरा नगर्नुहोस् न तपाईँ। अब त्यसपछि विजय गच्छेदार प्रधान, तपाईँ भन्नु होला विजय गच्छेदारजीलाई प्रधानमन्त्री बनाउने कुरा भएको होला, कमल थापाजीलाई प्रधानमन्त्री बनाउने कुरा भएको होला, तपाईँले भन्नु होला त्यसपछि चाहिँ अब के भन्छन् दीपक बोहराजीलाई प्रधानमन्त्री बनाउने कुरा भएको होला।
तपाईँ बुझेको नेता हो, अनुभवी नेता हो।
अब यस्तो कुराहरू अनुमानको भरमा चल्ने कुरा नगर्नुहोस्।
तर विद्यादेवी भण्डारीको घरमा एउटा मिटिङ थियो माधव कुमार नेपालज्यू, 2 महिना अघिको कुरा गर्दैछु।
यो निजी हेर्नुहोस्,
त्यो बैठकमा एउटा सहमति भएको छ होइन?
घरको निजी कुरा होइन, यो आफ्नो पकेटभित्रको कुरा होइन र यस्तो काम केपी ओलीबाट हुँदैन। मलाई विश्वास
केपी ओलीले भन्नुभएको छ माधव कुमार नेपालजी, स्पष्ट रूपमा भन्नुभएको छ
तपाईँहरू अनुमानको भरमा अरू कसैले चाहिँ या कुरा निकालिकन वातावरण बनाउन खोज्नुभएको होला, त्यो हुँदैन, होइन, त्यस्तो होइन।
होइन माधव कुमार नेपालज्यू, मैले वास्तविकता भनेको, तपाईँ त अत्यन्त सुझबुझ भएको नेता हो हाम्रो देशको।
त्यो बरु तपाईँ के भन्न सक्नुहुन्छ भने धेरै मन्त्रालय दिने कुरा भएछ तपाईँ भन्न सक्नुहुन्छ, सभामुख पनि, अध्यक्ष पनि, संयोजक बनाउने कुरा पनि, अरू मन्त्रालय पनि महत्त्वपूर्ण दिने कुराहरू भएछ भनेर तपाईँ भन्न सक्नुहुन्छ। अब कहाँ कहाँको प्रधानमन्त्री के चाहिँ को कुरा त सम्भवै छैन।
किनभने केपी शर्मा ओलीले के भन्नुभएको छ भने मलाई प्रधानमन्त्रीमा तपाईँ समर्थन गर्नुहोस्, अहिले म पछि तपाईँ नै हो, कम्युनिस्टहरू मिलेर यो देशमा सत्ता सञ्चालन गर्नुपर्छ भनेर।
त्यो त भोलि चुनावमा जाने सँगै जाने भन्नुभएको होला, पार्टीहरू मिल्नु चाहिँ त बारम्बार हामीले भन्दै आएको कुरा हो।
तर मैले प्रचण्डलाई पनि अन्तर्वार्ता लिँदाखेरि माधव कुमार नेपालज्यू
हामी चाहिँ मिलेर हामी देश मिलेर देश लुट्ने, भ्रष्टाचार गर्ने यस्तो कुरा कहीँ हामी गर्छौँ?
प्रचण्डले मसँग भन्नुभएको थियो ऋषि धमलाजी, अब म केही समयपछि केपी शर्मा ओली पछि प्रधानमन्त्री बन्न सक्ने आधार तयार भएको छ भनेर।
उहाँलाई लाग्यो होला। अब उहाँ आफै भन्नुहुन्छ कि म यो क्रममा प्रधानमन्त्रीको निम्ति इच्छुक छैन। त्यस्तो चाहिँ
अहिलेको कुरा गरेको होइन नि त मैले त, केपी शर्मा ओली पछिको कुरा गरेको।
होइन होइन, त्यो
त्यो सम्भव छैन, एमाले समर्थन गर्दै
2 वर्षको लागि नेकपा एमाले रहन्छ, 2.5 वर्षको लागि यो चुनावसम्म कि रहनै पर्यो नि।
रहन्छ। केपी शर्मा ओली 2 वर्षसम्म प्रधानमन्त्री भइरहनुहुन्छ, माधव कुमार नेपालको भनाइ हो, तपाईँको समर्थन हुन्छ।
हजुर, रहनु पर्दैन हो नि। अनि के 2 महिनाको लागि ल्याएको हो त?
तर मान्छे बाहिर 6 महिनाको लागि भनेर भन्छन्, चर्चा सुरु भइसक्यो, बारेमा छलफल सुरु भइसक्यो।
कहाँ हुन्छ, हुँदै भन्छ। अनि म प्रधानमन्त्री भनेको थिएँ नि 2 दिनको लागि यो माधव नेपाल होइन।
प्रचण्डले भन्नुभयो नि त तपाईँलाई फुएर ढालिदिन्छु भनेर।
त्यसो भने त्यो छोड्नुहोस्, त्यो मान्छेको चाहना, त्यो चाहिँ विरोध गर्नेहरूको चाहना हुन्छ, नेपाली कङ्ग्रेसको चाहना होला केपी ओलीलाई छिटो हटाइदिउँ, या उसले केपी उसको अनुमान होला, या त्यस्तो त्यो उसले आफूले सास फेर्ने, बाँच्ने, नेपाली कङ्ग्रेसको अस्तित्वलाई जोगाउने, आफ्नो कार्यकर्तालाई चित्त बुझाउने मेसो होला। है केपी ओली त धेरै दिन होइनन्, फेरि नेपाली कङ्ग्रेस सरकारमा आउँछ भनेर आफ्नो कार्यकर्तालाई चित्त बुझाउने कुरो होला। त्यो कुरा
त्यसो भए केपी शर्मा ओली 2 वर्ष यो देशको प्रधानमन्त्री,
2.5 वर्ष बस्नु परेन, नयाँ चुनाव गरेर नयाँ सरकारलाई जिम्मेवारी दिएसम्म गराउनु पर्यो।
उहाँले चुनाव गराउन सक्नुहुन्छ, उहाँकै नेतृत्वमा चुनाव हुन्छ हाम्रो देशमा।
त्यसो हामीले त्यसरी नै उहाँलाई प्रधानमन्त्री बनाएर पठाएको हो।
तर एमाले भित्र तपाईँ फेरि पनि त प्रधानमन्त्रीको दावेदारको रूपमा आउनुहुन्न, आउनुहुन्न उसो भए।
होइन होइन, म छैन, म अहिले यो टर्ममा म प्रधानमन्त्री बन्नका लागि मैले मारामार गर्ने, मैले पाउनुपर्छ भन्ने काम गर्दिनँ। म
तर तपाईँ भित्रभित्रै केपी शर्मा ओली असफल होस् भन्ने चाहनुहुन्छ नि त, तपाईँलाई त फाइदा छ नि।
कुनै हालतमा हुँदैन। म त्यस्तो तुच्छ खालको प्राणी होइन। म त्यस्तो
किनभने केपी शर्मा ओली असफल हुँदा तपाईँ प्रधानमन्त्री हो, तपाईँ पार्टी अध्यक्ष हो,
होइन होइन, मलाई प्रधानमन्त्री त भइसकेको भने म 21 महिना हेर्नुहोस्, हिजो मैले त्यो तथ्याङ्क हेरेँ, यी धेरै प्रधानमन्त्रीभन्दा लामो समयसम्म बसेको।
गिरिजा प्रसाद कोइराला बाहेक।
वीर प्रसाद शेरबहादुर देउवा बाहेक, या पहिलेको कुरा गर्ने हो भने लोकेन्द्रजी बाहेक होइन, म सबभन्दा होइन यतातिरको कुरा गर्नु छ भने सबभन्दा बढी समयसम्म बसेको म प्रधानमन्त्री हुँ।
किनभने तपाईँको प्रतिस्पर्धी त केपी शर्मा ओली हो नि पार्टीभित्र त।
त्यस होइन छैन, अब के होइन होइन होइन, केपी ओलीजीले भनिसक्नु भएको छ कि म एक टर्मको निम्ति अध्यक्ष बनेको हुँ, मलाई फेरि अध्यक्ष बन्नु छैन।
आजको दिनमा उहाँ कमजोर हुँदाखेरि तपाईँलाई पोलिटिकली रूपमा पार्टीमा त फाइदा हुन्छ।
उहाँले क्याटेगोरिकली मलाई भन्नुभएको छ।
राजनीतिमा तपाईँलाई थाहा छ बोलेको कुरा कुन नेताले कहिले पुरा गरेका छन् र माधव कुमार नेपालजी हाम्रो देशमा तपाईँले नचिनेको नेता को छ र?
अब त्यो छोड्नुहोस्, अब छोड्नुहोस् न। अब यता होइन, कार्यकर्ताले मूल्याङ्कन गर्छन् नि, हामी अरूमाथि भरोसा गर्छौँ र हामी अरू कसैको मुख ताक्दैनौँ। हेर्नु बुझ्नुहोस्, माधव नेपाल मूल्यको राजनीति गर्छ, मूल्यको राजनीति, नैतिक मूल्य र मान्यतालाई त्याग कुनै पनि हालतमा चाहिँ त्याग्ने पक्षमा छैन। म अनुचित काम, षड्यन्त्रकारी काम, अरूको विरोधमा चाहिँ आफ्नो आफ्नो विरोध गरेर अनि उसको चरित्र हत्या गर्ने काम, उसको भविष्यलाई समाप्त पार्ने काम, त्यस्तो तुच्छ काम, अनुचित काम माधव नेपालबाट किमात हुँदैन।
कहिले पनि हुँदैन माधव कुमार नेपालबाट। अब
जतिसुकै विरोधी भए पनि, जतिसुकै विरोधी भए पनि म मान्छेलाई सम्मान गर्छु।
निमिट्यान पार्टी पक्षमा तपाईँ हुनुहुन्न, कुनै पनि पोलिटिकल पार्टी अथवा नेतालाई
हो, अब मलाई नै निमाट्यान्न पार्न खोज्यो र म चाहिँ एउटा छोरमा पुगेँ भने त मेरो म पनि आक्रोशित मान्छे, म पनि बेला बखतमा चाहिँ यता रिस उठिसकेपछि बाँकी नराख्ने मान्छे हुँ।
चुप लाएर बस्नुहुन्न माधव कुमार नेपाल, चट्टान जस्तै हो नि तपाईँ पनि, होइन?
तर मेरो फेरि के छ बानी भन्दाखेरि म एकदम म जस्तो पगली पनि याद छु।
अहिलेको अवस्थामा माधव कुमार नेपालजी, उसो भए केपी शर्मा ओलीलाई तपाईँ मन्त्रीमण्डल विस्तार गर्नको लागि सहयोग गर्नुहोस् न त, किन तपाईँ भागभन्डा खोज्नुहुन्छ त?
अनि मैले कहाँ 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 असहयोग गरेको छु मैले?
किन भीम रावलको नाम अगाडि सार्नुहुन्छ त विष्णु पौडेलको ठाउँमा?
ओहो, कसले भन्नु तपाईँलाई, कसले सुनाइदियो? विष्णु पौडेलको ठाउँमा मैले भीम रावल हुनुपर्छ भनेर म भन्न सक्छु?
हजुर, माधव कुमार नेपालले भन्नु पर्यो, अलार्म लिनु पर्यो, बाहिर आइसकेको छ माधव कुमार नेपालज्यू।
म भन्न सक्छु? म भन्न सक्छु? होइन, यो पत्रिकामा मैले त पढेको पनि छैन के लेखेको रहेछ भनेर। र जस्तो त्यो चाहिँ दिमागमा राख्दैन, राख्नुहोस्। फेरि मेरो विष्णु पौडेलसँग यति राम्रो सम्बन्ध छ, यति सुमधुर सम्बन्ध छ कि विष्णु पौडेलको ठाउँमा भीम रावल राख्ने कुरा त म कल्पना पनि गर्न सक्दिनँ।
केपी शर्मा ओली अहिले प्रधानमन्त्री हो, उप प्रधानमन्त्री पनि भन्नुपर्छ भन्ने एउटा मान्यता छ होइन, तपाईँलाई थाहा छ। उसो भए भीम रावल बन्ने कि विष्णु पौडेल बन्ने त?
यस्ता कुरामा नजाऊ।
होइन,
अनि त्यसो भए अनि सुरेन्द्र पाण्डे के हुन्छ भने, पशुपति भने के हुन्छ, पशुपति चौलागाई के हुने, यी नामको फेर्स लिउँ म भएभरिका कार्यकर्ताको नाम भनिदिन्छु, मेचीदेखि गणेश काङवाङदेखि लिएर सारा देशभरिका छन् प्रेम आलेसम्मको सबैको नाम लिइदिउँ अहिले।
तपाईँ दिनुहोस् न आज नाम। उसमा तपाईँ विष्णु पौडेललाई रोक्ने पक्षमा हुनुहुन्न।
होइन, म यस्तो पनि कुरा निजी कुराहरू कसैले गर्छन्, म रोक्ने पक्षमा त्यो मलाई थाहै छैन, मलाई थाहै छैन, मसँग सल्लाह नै भएको छैन।
विष्णु पौडेल होइन, सुरेन्द्र पाण्डे अथवा भीम रावल बन्नुपर्छ भनेर पार्टीमा छलफल भएको छैन।
छैन छैन, हाम्रो पार्टी छैन, गर्नुभएको छैन, छैन छैन,
प्रधानमन्त्री तपाईँसँग छलफलै गर्नु भएको छैन मन्त्री कसलाई बनाउने भनेर। आजसम्म उहाँ प्रधानमन्त्री भएको यत्रो दिन भइसक्यो, कसलाई मन्त्री बनाउने भनेर छलफल भएको छैन एमालेमा।
भएको छैन, भएकै छैन, भएकै छैन।
एमालेको कारणले यो सरकारले पूर्णता पाउँदैन।
होइन, त्यो छलफल होला नि, छलफल होला।
दसैँपछि मात्रै तपाईँहरू निर्णय पुग्नुहुन्छ।
अब त्यो थाहा भएन मलाई, किन अब प्रधानमन्त्री नयाँ भएको हुनाले फुर्सद हुँदैन। उहाँको चाहिँ समय भनेको यो मान्छेहरूसँगको भिडभाडको कारणले, घेराबन्दीको कारणले समय निकाल्न गाह्रो पर्छ। हिजो बिहान 8:30 बजे म पुगेको थिएँ, उहाँसँग भेटेर कुराकानी गर्न उहाँले बोलाउनु भयो। यसो हेरेँ उहाँको त साह्रै व्यस्तता, जापानिज राजदूतसँग भेट्नु छ, त्यसपछि कोसँग भेटघाट गर्नु छ, एनआरएनको चाहिँ चियापानमा सहभागी बन्नु छ, त्यसपछि कार्यकर्ताको चाहिँ माला लगाउनु छ, सबको शुभकामना लिनु छ। यो सब देखेर म चाहिँ त्यहाँबाट फेरि बिदा भएँ।
माधव कुमार नेपालज्यू, तपाईँले भन्नुभयो राष्ट्रपति अब नेपाली कङ्ग्रेसलाई दिने,
कहाँ मैले के भनेको थिएँ, कहाँ भनेको छु तपाईँले खालि अनुमानको भरमा के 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 छैन छैन, म कहीँ कहीँ भनेको छु, कहाँ भनेको छु मैले?
तपाईँले शर्त अगाडि सार्नु भएको छ। होइन माधव कुमार नेपालज्यू, तपाईँले भनिसक्नु भएको छ अब राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दिने भनेर। तपाईँले चियापानमा विजय दशमीको अवसरमा आयोजित चियापानमा तपाईँको पार्टीको कार्यकर्ताको बीचमा भन्नुभएको छ माधव कुमार नेपालज्यू।
पेपर छैन छैन भनेको छैन। मैले के बोलेको छु थाहा छ? मैले संसदको उसमा नयाँ प्रधानमन्त्रीलाई शुभकामना दिँदाखेरि एउटा कुरा बोलेँ, जुन अहिले रामचन्द्र पौडेलजीले मलाई भेट फोनमा गुनासो गर्दै हुनुहुन्थ्यो, मैले के बोलेँ भन्दाखेरि सबैबाट कमजोरी भएका छन्, कमजोरी भयो स्वीकार गर्नुहोस्, स्वीकार गरेपछि नयाँ च्याप्टर सुरु हुनसक्छ भन्ने मैले सङ्केत गरेँ। त्यहाँ मैले सँगसँगै भारतलाई भन्न खोजेँ कि वास्तवमा कमजोरी गर्नुभयो, यो नाकाबन्दी नेपालको मामिलामा हात हाल्ने कुराहरू गर्न हुँदैन थियो, समयमा महसुस गर्नुहोस्। मैले भेग टर्ममा सबैबाट र त्यसपछि मैले भने त्यसपछि
होइन, तपाईँले सबै मुद्दामा त्यतिखेर छ नि उठान त गर्नुभयो संसदमा, तर अहिलेको अवस्थामा माधव कुमार नेपालज्यू तपाईँले भन्नुभएको छ काङ्ग्रेसले गल्ती स्वीकार गरे, प्रधानमन्त्रीको निर्वाचनमा जसरी उम्मेदवार दिएर कङ्ग्रेसले गल्ती गर्यो त्यो गल्तीलाई उसले चाहिँ यदि साँच्चीकै माफी माग्यो भने, गल्ती भयो अब आइन्दा यस्तो हुँदैन भनेर भन्यो भने राष्ट्रपति कङ्ग्रेसलाई दिएर जान सकिन्छ भनेर तपाईँले भन्नुभएको छ, कोट अनकोट गर्नुभएको छ माधव कुमार नेपालज्यू।
सरकारमा आउनु परेन, होइन सरकारमा आउनु परेन, ल अनि सरकारमा त नआउनु न, अनि राष्ट्रपति मात्रै खोजेर खोजेर हुन्छ र सरकारमा पनि आउनु पर्ने त हामी त्यो सक्छौँ, पुरै रिसफल हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ?
सरकारमा कसरी आउने? सरकारमा तपाईँहरूले कङ्ग्रेसलाई ल्याउन सक्नुहुन्छ? आज मन्त्रालय छ तपाईँहरूसँग काङ्ग्रेसलाई दिने। यो माओवादीले 8वटा मन्त्रालय लैसके माधव कुमार नेपाल,
कङ्ग्रेस होइन आइसकेपछि नेपाली कङ्ग्रेस आउने भइसकेपछि माओवादीले पनि त्यहाँ चाहिँ अवश्य पनि त्यसको निम्ति आफ्नो मन्त्रीहरूलाई फिर्ता गर्नुपर्छ।
त्यो गर्न सकिन्छ अहिले?
अब प्रयास त गर्नु पर्यो नि, प्रयास त गर्नु पर्यो नि।
प्रधानमन्त्रीले गर्नुभयो त्यो, तपाईँले भनेर मात्र हुँदैन नि, प्रधानमन्त्रीले मान्नु पर्यो नि तपाईँको कुरा।
होइन अब कुरा के हो, ठिक छ त, मेरो आफ्नो निजी कुरा नै भन्दैछु तपाईँलाई।
नेपाली कङ्ग्रेसले राष्ट्रपति दिनु पर्दैन अहिलेको अवस्थामा, देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसलाई तपाईँहरू माइनस गरेर जान सक्नुहुन्छ आजको दिनमा?
अनि सरकारमा आउनु पर्दैन भन्नुहोस् त। होइन, जब कङ्ग्रेस आफै माइनस गरेर एमालेलाई चाहिँ दुई दुईचोटि कमिटमेन्ट गर्ने, हामी अब प्रधानमन्त्री दिन्छौँ भनेर भन्ने, एक त माघ 8 को भोलिपल्टै दिने भनेर पनि भन्ने, पहिलोचोटि सरकार बनाउने बेलामा त्यही भनेका हुन् नेपाली कङ्ग्रेस नेताहरूले। दोस्रोचोटि भद्र सहमति 16 बुँदे सम्झौता भएको बेलामा पनि भएको हो। दुई दुई पटक भएको कुरालाई आफूले पालन नगर्ने माग गर्ने कुराले
भद्र सहमति कहाँ भएको छ माधव कुमार नेपालज्यू?
भद्र सहमति।
हजुर,
भद्र सहमति भनेको ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको सामनेमा, विजय गच्छेदारजीको सामनेमा, केपी शर्मा ओलीको सामनेमा, सुशील कोइरालाजी भएकै छ।
काङ्ग्रेस सभापति सुशील कोइरालाले भन्नुभयो,
सुन्नुहोस्, हाम्रो पार्टीका नेता चिन्नु भएकै छ, मान्दैनन्। नेताले नमानेर विद्रोह गरेको भए बेग्लै कुरा हुन्थ्यो, उहाँले किन मान्नु भएन? प्रश्न त्यो
तर सुशील कोइरालाले मैले कुनै पनि भद्र सहमति गरेको छैन भनेर भन्नुभयो नि त, भनिसक्नुभयो केन्द्रीय समितिको बैठकमा।
खै कहिले भन्नु छैन, यतिकै गफ हाकेर हुन्छ भएन।
होइन, वास्तविकता भनेको माधव कुमार नेपालज्यू, मैले सुशील कोइरालाले कुनै पनि सहमति भएको छैन, भद्र सहमति भएको छैन तपाईँलाई भनेर भने उहाँले जनता सामु गरेको होइन भन्नुभएको छ, पार्टीमा होइन भन्नुभएको छ।
उहाँले चाहिँ भन्नु मैले गरेको हुँ महिला भन्नुभएको छ। म अरूलाई म त मलाई जे भनेको छ म त्यसलाई त्योभन्दा बढी अरू कसैलाई भनेको म पत्याउँदिनँ।
भद्र सहमति भएकै हो, एमालेलाई प्रधानमन्त्री दिने, राष्ट्रपति कङ्ग्रेसलाई दिने,
भएकै हो। राष्ट्रपति दिने नदिने थाहा छैन, तर प्रधान किन त्यो सन्दर्भ त प्रधानमन्त्रीको मात्रै थियो
तर प्याकेजमा डिल भएको थियो बालुवाटारमा त 16 बुँदे सहमति हुँदाखेरि राष्ट्रपति कङ्ग्रेसलाई, प्रधानमन्त्री एमालेलाई, सभामुख माओवादीलाई।
छैन। त्यो यसो गरौँ न, उहाँहरू दुईटाको मुखबाट सन्दर्भ निकाल्नुहोस् न।
तपाईँ पनि त साक्षी हो नि त, होइन र?
होइन, म थिइनँ, देखाउनु पऱ्यो
तर तपाईँ बैठकमा त हुनुहुन्थ्यो नि बालुवाटारमा 16 बुँदे गर्दाखेरि, तपाईँ जानु भएन बैठकमा?
होइन, थिइनँ। 16 बुँदे गर्ने भनियो, ड्राफ्ट गर्नलाई मान्छे गए, गइसकेपछि म बाहिर निस्केँ। अब उहाँले लेख्ने लेखेपछि मेरो त आफ्नो प्रोग्रामको तपाईँलाई थाहा छ, म प्रोग्रामको काम भएपछि यो अरू सब छोडिदिन्छु, गफ गफ
तपाईँ बोलीको वचनको पक्का नेता होइन?
म त्यस्तो ठान्छु आफूलाई।
होइन माधव कुमार नेपालज्यू, त्यसो भए राष्ट्रपति कङ्ग्रेसलाई दिनको लागि तपाईँ पहल गर्नुहुन्छ।
अब यस्ता कुराहरू अहिले नगर्नुहोस्, नेपाली कसले भनेकै छैन,
कङ्ग्रेसले भनिसक्यो उम्मेदवारी दिने राष्ट्रपति भनेर।
मलाई भन्नु पर्यो नि आएर हामीलाई राष्ट्रपति दिनु पर्यो भनेर भन्नु।
यदि कङ्ग्रेस सभापति सुशील कोइराला,
आज बिहान रामचन्द्र पौडेलजीले फोन गर्दाखेरि उहाँको मोड निस्किन्छ कि भनेर भन्नु भएन के पनि।
उसमा तपाईँ कङ्ग्रेसलाई राष्ट्रपति दिएर मुलुकलाई सहमतिमा लिएर जान तयार हुनुहुन्छ,
मैले केही पनि बोलिरहेको छैन अहिले, यस्तो बेलामा बोल्नु पनि हुँदैन।
तपाईँले बोलिसक्नुभयो।
कहाँ कहाँ राजनीतिका कुराहरू बुझ्नु छैन केही पनि, त्यतिकै बोलेर हिँड्छन्,
तर सहमतिको मिलन बिन्दु कङ्ग्रेसलाई राष्ट्रपति हो आजको दिनमा हाम्रो देशको
थाहा छैन। सहमतिको मिलन बिन्दु भनेको सरकारमा सहभागिता हो। आउनु छोड्नुहोस् न त्यो कुरो, राष्ट्रपतिको कुरा।
त्यसपछि राष्ट्रपति दिन सकिन्छ। राष्ट्रपति रामवरण यादवलाई बनाउने कि?
तपाईँको ध्यान कति, तपाईँलाई कति त्यसमा मैले त सुरुमा के भनेको थिएँ भने राष्ट्रपतिमा रामवरण यादवलाई राखिदिउँ र सभामुखमा सुभाष नेमाङजीलाई राखिदिउँ भन्ने पनि म
तर तपाईँको पार्टीभित्र आज विद्या भण्डारीको नाम आछ, झलनाथ खनालको नाम आछ।
त्यो त मैले झलनाथ खनालको नाम लिएको, मैले लिएको हुँ। अनि विद्या भण्डारीको नाम चाहिँ जब झलनाथजी को क्रममा उहाँको पनि नाम आयो, को को हुन सक्दछ भनेर, किन मैले त आफ्नो नाम त आउटराइट रिजेक्ट गरिसकेपछि मैले यो चर्चै नगर्नुहोस्।
त्यसो भए तपाईँ झलनाथ खनाललाई राष्ट्रपति बनाउन चाहनुहुन्छ, तपाईँको प्रस्ताव।
कसलाई बनाउन चाहन्छु भने यस्ता कुराहरू पनि बाहिर गीत गाएर हिँड्छ नेताहरू।
तर तपाईँले प्रस्ताव त गर्नुभयो नि झलनाथ खनालको नाम,
राखियो गरियो, बाटो बाटोमा जे भएको थियो त्यो मैले सुनाइदिएँ तपाईँलाई।
विद्या भण्डारीको नाम केपी शर्मा ओलीले राख्नुभयो।
कसले राख्नुभयो कसले राख्नु भएन, त्यो मैले आफ्नो कुरा पो गर्छु, त सबै कुरा गरेर पार्टीभित्र कुरा सुनाउँछु।
किन झलनाथ खनाल पनि त यो देशको लागि उपयुक्त व्यक्ति त हो नि।
बुझियो नि त, त्यसो त मैले उहाँको नाम त सुन्दर सुरुमा त ल्याएकै हो नि।
त्यस हुनाले यसबारेमा छलफलै भएको छैन, खालि यसो फ्लोरिङ हुन्छ नि, फ्लोर हुनुपर्छ।
अब छलफलको सुरुवात त हुने बेला भएन।
मेरो नाम आयो मैले हुन्न भनिदिएँ, सकियो।
तपाईँ राष्ट्रपति बन्नुहुन्न, अब तपाईँ प्रधानमन्त्री मात्रै बन्ने।
म अहिले भन्दिनँ। अब के के भन्ने, अनि तपाईँ के के बन्ने, अध्यक्ष बन्ने, तपाईँ प्रधानमन्त्री बन्ने, तपाईँ के भन्ने, अब के भन्ने, अब पार्टीको बहुमत आउनु छ, आएको छैन अहिले नै।
अर्को निर्वाचनपछि तपाईँ यो देशको प्रधानमन्त्री। बहुमत आयो भने
अब के भयो, अब नानी पाउनु कहिले कहिले, कन्तनी बाट्नु अहिले, अब अहिलेदेखि कन्तनी बाटेर हुन्छ।
तपाईँ मधेस विरोधी नेता।
मधेस विरोधी माधव नेपाललाई सबभन्दा मधेस फ्रेन्डली नेता भन्छन्, यति थाहा चाहिँ छैन, सुनेको छैन। मधेस
मलाई धेरैले भन्छ ऋषि धमलाजी तपाईँले माधव कुमार नेपालको अन्तर्वार्ता लिँदाखेरि मधेसको बारेमा विशेष रूपमा सोधिदिनुहोस् न, उहाँले किन मधेसलाई माया गर्नुहुन्न, मधेसको अधिकारको बारेमा, मधेसीको अधिकारको बारेमा।
मलाई के भन्छ त्यसले पनि मधेसको बारेमा सबभन्दा बढी बोल्ने, चिन्ता गर्ने, मधेस अगाडि बढोस् भन्ने, मधेसको मान्छेलाई नियुक्ति गर्ने पनि माधव नेपाल हो। सिंह कलेजदेखि लिएर
तर आजको दिनमा मधेसमा छ नि आन्दोलन भएको कति दिन भयो तपाईँलाई थाहा छ? 70 दिन भइसक्यो, तपाईँ बोल्नु भएन, मधेसमा जानु भएन, त्यहाँको जनताको अधिकारको लागि तपाईँले केही कुरा गर्नु भएन।
किन गइन? कस्तो त कोही तपाईँ पत्रकार भएर पनि जानकारी राख्नु न, मधेसमा जाने मात्र एक मात्र नेता हो त्यो माधव नेपाल।
मसँग धेरै जानकारी छ माधव कुमार नेपालज्यू। तपाईँ आफ्नो जिल्ला जानुभयो, रौतहट जानुभयो, तपाईँ सप्तरी जानुभयो, पर्सा जानुभयो, माधव कुमार नेपालज्यू धनुषा जानुभयो।
अनि कुन जिल्ला जानु? आफ्नो जिल्ला घर बनाउन, घरलाई चाहिँ सुन्नुहोस् न, जसले सबभन्दा पहिले सुरु त गरियो, जाने काम म फेरि जान्छु र मैले पार्टीमा भनेको छु सबै ठाउँहरूमा योजना बनाऊ। तपाईँ बुझ्नुहोस्, किन जाने मधेसमा जान नसकिने कुरा हुन्छ र?
तपाईँ मधेसमा जानुहुन्छ, प्रत्येक जिल्लामा जानुहुन्छ।
होइन, हामी 1000 मान्छे साथमा लान सक्दैनौँ, 5000 लान सक्दैनौँ।
मधेसीहरूले लाखौँ लाख मान्छे उतारेर वीरगन्जमा।
अब छोड्नुहोस्, ऊ त आन्दोलन गर्नेले उतार्दैन, माओवादीले 8 लाख उतार्छु भनेको होइन। आन्दोलनमा जुट्नेले त मान्छे त उतारिहाल्छन् नि, उतार्न नउतारिकन चाहिँ किन गर्छन्? उतारिरहेका होलान्, उत्रेका होलान्, बाध्यता होला, पैसा बाँडियो होला, लोभ लालच दिइएको होला।
सीमाङ्कनलाई हामीले कसरी टुङ्ग्याउने, कहाँ गएर टुङ्ग्याउने?
त्यसको निम्ति सङ्घीय आयोगले तय गर्छ।
तर अहिले नै छिनोफानो हुनुपर्छ भनेर मधेसी दलका नेताहरूले भनेका छन्।
त्यो सम्भव छैन, मिल्दैन। किन एउटा मिल्दैन, किन एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अनि कसरी गर्ने?
अहिले मिल्दैन। झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरको अहिले नै छिनोफानो गरिदिने त हुन सक्दैन।
कसरी छिन्नु पर्ने? हुँदै हुँदैन। के फेरि उहाँ लिम्बुवान तपाईँ जागेपछि तपाईँ कसरी हल गर्नुहुन्छ?
तर मधेसमा अहिलेको अवस्थामा जुन आन्दोलन छ त्यो त रोक्नु पर्यो माधव कुमार नेपालजी, तपाईँले पहल गर्नु पर्यो नि।
कसरी गर्नुपर्छ? रोक्नुपर्छ। त्यो हिजो पनि मेरो महन्त ठाकुरजीसँग कुराकानी भएको छ र उहाँले भनेको कुरा एकदम ठिक पनि छ कि एउटा वातावरण बनाउने कामसम्म भयो भने अनि वार्ताको एउटा नयाँ परिवेश बनाएर टेबलमा ल्याउन सकियो भने
एमालेको नेतृत्वमा सरकार छ, तर आन्दोलन रोकेर वार्तामा आऊ भनेर भन्न मिल्छ भने आन्दोलनकारीहरूलाई?
आन्दोलन खुब चर्काऊ अनि वार्तामा आऊ पनि भन्छ कहीँ। प्रधानमन्त्रीले भन्ने नै हो आन्दोलन रोक र रोक्नु पनि पर्छ, किन वातावरण बनाउनलाई, विश्वास जगाउनको लागि त्यसलाई हामीले त गरेका छौँ, कतिपय कुराहरूमा सफ्ट गरेका छौँ, माओवादीले गरेका छ। आन्दोलन झन् चर्काउनु भने झन् त्यो उसले ठान्छ मेरो प्रतिष्ठा, अर्कोले ठान्छ मेरो प्रतिष्ठा, यो आपसी प्रतिष्ठाको लडाइँले चाहिँ आखिरमा आन्दोलनबाट जनतालाई कष्ट हुन्छ। मधेसी जनताको हितमाथि ठुलो चोट पुगिरहेको छ। सारा मधेस आक्रान्त भएको मात्रै होइन, पढाइ लेखाइ चौपट भएको छ। आफ्नै छोराछोरीहरू विदेशमा पढ्छन्, आफ्ना छोराछोरीहरू काठमाडौँको बोर्डिङ स्कुलमा पढ्छन्, किन त्यहाँ मधेसका साधारण जनताको चाहिँ छोराछोरीको पढाइको चिन्ता हुन्थ्यो?
धेरै पीडा छ मधेसमा अहिले।
उनीहरूको पढाइ चौपट भइरहेछ। आफ्नो काठमाडौँमा आलिसान 5-5 करोडको घर बनाएका छन्।
तर तपाईँहरूमाथि गम्भीर आरोप छ नि, एमाले पार्टी मधेसको आजको दिनमा छ नि मुद्दालाई सम्बोधन गर्न चाहँदैन।
मधेसको निम्ति छुट्टै प्रदेश बनाएको छ, मधेसका लागि मात्रै भनेर। यो 7वटा प्रदेशमध्ये मधेस सबभन्दा कुनै समुदायलाई सम्बोधन गरेको छ भने त्यो मधेस हो। मधेसले त गौरव गर्नुपर्छ यो संविधानप्रति।
तपाईँहरू संविधान संशोधन गर्न किन तयार हुनु भएन त आजको दिनमा?
बसेर छलफल गर्नुपर्छ, किन नहुने? हामीले त भनिसकेका छौँ कि दुईवटा कुरामा चाहिँ हामीले सुधार गर्ने भनेर भनिसकेका छौँ। एउटा सामाजिक न्यायको बारेमा भनिसकेका छौँ, अर्को 75 जिल्लालाई एउटा निर्वाचन क्षेत्र छुट्याएर अनि बाँकी सबै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने कुरा पनि गरिसकेका छौँ। त्यसमा चाहिँ
उसो संविधान संशोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ आज?
हामी त तयारै हौँ, सुरुदेखि नै हामीले भनिसकेका छौँ।
काङ्ग्रेस सभापतिले जसरी संशोधन दर्ता गराउनु भएको छ नि संविधान संशोधन प्रस्ताव, सुशील कोइराला,
त्यो नसोधिकन गर्नु हुँदैन थियो। उहाँले एकलौटी गर्नुभयो, एकलौटी अब त विरोध गर्नुभयो,
तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो त्यतिखेर, बाध्य गौतमले समर्थन गर्नुभएको छ।
त्यसरी अहिले गर्नु हुँदैन भन्नु।
अहिले संविधान संशोधन गर्नु हुँदैन।
सुशीलजीको चाहिँ अलिक तरिका ठिक रहेनछ, उहाँ प्रधानमन्त्री भएर चलाउन ठिक ढङ्गले चलाउनु भएन। हेर्नुहोस्, उहाँले कोइलेसन पार्टनरको आपत्ति भएपछि गर्नु हुँदैन थियो। मैले त्यस्तो कहिले पनि गरिनँ। मैले कङ्ग्रेसभित्रमा बरु चाहिँ दुई फ्याक्सनको अवस्था देखिएको थियो र उनीहरूले मलाई पार्टीगत कुरा यो हो, यसरी यसको आधारमा गर्नुहोस् भनेर त्यो रायको आधारमा चाहिँ गर्थेँ। मैले एकलौटी कहिले पनि गरिनँ।
भारतसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने नेता तपाईँ, तर अहिले सम्बन्ध राम्रो भएन, चिसोपन आयो, किन?
हजुर हजुर, चिसोपन आयो, यसमा भारत जिम्मेवार छ र हाम्रा पनि नेता जिम्मेवार छन्। हाम्रा नेता किन जिम्मेवार छ भने जाने के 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 वचन दिएर आउने, यो गलत काम गरेका छन्। एक त भारतमा जाने र वचन दिएर आउनु हुँदैन थियो।
नेपालको आन्तरिक मामिलाको बारेमा भारतसँग छलफल गर्नु हुँदैन थियो। नेपालको नितान्त आफ्नो आन्तरिक मामिला इन्डियालाई ट्र्याक गर्नै हुँदैन।
तर तपाईँहरूले चाहिँ भारतसँग राम्रो सम्बन्ध राख्नको लागि किन सक्नु भएन?
हामीले कहिले पनि हो होइन, त्यही त त्यो गर्नका लागि चाहिँ नि अब त्यो बेला पनि मैले भनेको थिएँ कि भारतका नेताहरूलाई हामीले बुझाउन सकेका छैनौँ।
तपाईँ त चुक्नुभयो अब।
भारतका माथिल्लो तहका नेताहरू त्यसमा अनभिज्ञ छन्। मेरो आफ्नै डिलिङ्समा मैले विगतमा पनि देखेको छु, तलको ब्युरोक्रेसीले बिगार्दो रहेछ, माथिको नेतृत्वलाई जब थाहा भइसकेपछि त्यसलाई सपार्दो रहेछ। र यो सपार्नका लागि मैले नै आफ्नो तर्फबाट धेरै क्षेत्रहरूमा त्यसो सपार्ने काम गरेको छु। र यस अर्थमा भारतका टप लिडरसिपलाई हामीले नयाँ छ लिडरसिप, उसलाई अनुभव कम छ, यस अर्थमा उसले पनि के बुझ्नु पर्दछ भने कि वास्तवमा कि अब हामीले नेपालसितको सम्बन्ध सञ्चालन गर्दाखेरि खालि नेपाल भारत मात्रै होइन, विश्व सन्दर्भमा भारतको प्रतिष्ठालाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरा सोच्नुपर्छ। नभए भारतको प्रतिष्ठामा त्यसले ठुलो आघात पुग्छ।
तर नाकाबन्दी भयो नि त नेपालमा।
यो अत्यन्तै गलत काम गर्यो, यसलाई बहुत गलत, बहुत गलत।
भारतले गरेको नाकाबन्दी माधव कुमार नेपालजी होइन, तपाईँ भन्नुहोस् न, नाकाबन्दी कसले गरे?
यो त भारतले गरेको क्लियर हो नि।
मधेसीले गरे कि भारतले गरे? हो, क्लियर कट हो।
यसमा पनि यस नाङ्गो आँखा नाङ्गो
तर तपाईँको सरकारले किन भन्न सकेको छैन त? परराष्ट्र मन्त्री कमल थापाले भन्न सक्नु भएन।
अहिले वार्तामा जाँदै हुनुहुन्छ नि, बोल्नुहुन्छ, अहिले कस्तो कुरा सिकाउनुहुन्छ तपाईँ? आज चाहिँ वार्तामा जानु छ नि, यहाँबाट नाकाबन्दी गर्यो भन्दै जानुहुन्छ कहीँ? यो डिप्लोमेसीको नर्म्सले दिन्छ।
त्यसमा नेपालको निष्कर्ष हो भारतले नाकाबन्दी गरेकै हो।
उहाँले अहिले त बरु कम बोल्ने र त्यसपछि त्यहाँ गएर भन्ने। हामीहरूले बोल्न सक्छौँ नि भारत नाकाबन्दी गरेको हो, तर सरकारका मान्छेले त्यही कुरा बोल्नु हुँदैन।
प्रधानमन्त्री बोल्नु भएन नाकाबन्दी गरे भनेर संसदमा सम्बोधन गर्दाखेरि ठिकै भन्नुभयो।
बोल्नुभयो, ठिकै कुरा बोल्नुभयो, गरेकै हो नि। नक्कली कुरा गरेर हुन्छ, गरेको छैन भनेर सारा दुनियाँलाई थाहा छ, दुनियाँले भोगिरहेको छ। यस्तो कुरा गर्नु हुँदैन। यसले नेपालको धेरै चित्त दुखेको छ, धेरै चित्त दुखेको छ, नेपाली जनताको मन रोएको छ। भारतबाट यस्तो हुन्छ भन्ने कुरा कल्पना पनि गरिएको थिएन, त्यो पनि मोदी सरकारबाट यस्तो कुरा होला भनेको मैले त कल्पना पनि गरेको थिएन। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपालको आन्तरिक मामलामा हात नहाल्नुहोस्, छोड्नुहोस्, कृपया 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 नेपालको आन्तरिक मामलामा हात नहाल्नु।
भारतले अब आन्तरिक मामलामा हात हाल्नु हुँदैन। तर तपाईँहरू किन प्रधानमन्त्री मन्त्री बनाइदियो भनेर भारत जानुहुन्छ?
म कहिले भनेको छैन, कहिले।
नेपालका नेताहरूले धेरै भनेका छन् माधव कुमार नेपालजी, मसँग प्रमाण छ।
सुन्नुहोस्, को चाहिँ भन्नुहोस् न, अनुमानको भरमा कसले भन्छ माधव नेपाल जिउँदो साक्षी छ, माधव नेपाल जिउँदो साक्षी छ, कहिले पनि भनेको छैन।
यहाँका नेताहरू भारत जान्छन्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मन्त्री बनाइदिनुहोस्, सचिव बनाइदिनुहोस्, केन्द्रीय सदस्य बनाइदिनुहोस् भनेर भन्ने पनि छन् धेरै।
को हुन्, को हुन्, म नाम ल्याउनुहोस्, अनुमानको भरमा होइन, भन्दैनन्, भनेका छैन।
भारतमा गएर नाम दिन्न म, तर मसँग प्रमाण छ। नेताहरूले भनेका छन्, धेरैले भनेका छन्, तपाईँकै पार्टीभित्र पनि छ।
को चाहिँ, को हो, को हो, को हो बताउनुहोस्।
भारतमा गएर लौ न मलाई मन्त्री बनाइदिनु पर्यो, प्रधानमन्त्री बनाइदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो केपी शर्मा ओलीलाई, माधव कुमार नेपाललाई, झलनाथ खनाललाई
छैन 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 भनेको छैन, छैन, मैले छैन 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 छैन, भन्दैन, भन्दैन, भन्नु हुँदैन। जो भन्छन्, जसले भन्छन् उनीहरूले गलत गरेका छन् र उनीहरूले जुन त्यो गलत गर्ने काम गरेर जनताको नजरमा आफू गिर्छ र नजरमा गिर्ने काम गर्छन् भने तिनीहरू नेपाली देशभक्त हुन सक्दैन।
भनेका छन्। Thank you so much Madhav Kumar नेपालज्यू, तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु बडा दसैँको,
मेरो पनि धेरै शुभकामना छ तपाईँलाई र तपाईँको होल टिमलाई धेरै धन्यवाद छ।
तपाईँको सफलताको लागि शुभकामना। Thank you so much Madhav Kumar नेपालज्यू, समय दिनुभयो तपाईँलाई।
धन्यवाद। ल नमस्कार।
हस्, नमस्कार।